एससी विङको एउटा प्रेसिडेन्टको हैसियतले म यहाँ आएको छु। हामीले फर्म बनाएको छौँ, सिक्किम क्रान्तिकारी मोर्चा SC wing state level भनेर यो हामीले एउटा फर्म बनाएको छौँ, सर्वे फर्म बनाएको छौँ। यो फर्म चाहिँ हामी एससी विङले बनाएको, तर यो फर्मलाई चाहिँ हामीले माननीय मुख्यमन्त्री महोदयले यो फर्मलाई एप्रुभ गर्नुभएको छ। हामीले त्यसै हातले बनाएर ल्याएका छैनौँ। यो फर्मको एक कपी हामीले माननीय मुख्यमन्त्री महोदयलाई दिएर मुख्यमन्त्रीबाट एप्रुभ गराएर यो फर्म हामीले कोअर्डिनेटरलाई हामी दिनेछौँ। र यहाँ चाहिँ name of head of the फ्यामिलीको नाम लेखेर, कन्ट्याक्ट नम्बर लेखेर, यहाँ जे जे पनि छ, सबैभन्दा टाइम लाग्छ होला। यो भरेर हामीले तपाईँहरूले के के पाउनु भएको छैन, के के पाउनुवाला हुनुहुन्छ र त्यसमा केमा तपाईँको हक बनिनेवाला छ, यसमा सबै भरेर तपाईँले चिफ कोअर्डिनेटरलाई दिनुहोस्। चिफ कोअर्डिनेटरले हाम्रो वेस्ट डिस्ट्रिक्टको जेनरल सेक्रेटरी माननीय हाम्रो डिबी रसाइलीज्यूलाई दिनुहुन्छ र उहाँले माथि ल्याएर तपाईँहरूको सबै काम हामी गर्नेछौँ। र म तपाईँलाई एउटा के कुरा भन्छु, यस्तो तपाईँ काम गर्नेछौँ भनेर थुप्रै मान्छेले तपाईँलाई भनिसके होला र तपाईँको मन खिन्न पनि हुन्छ होला र यसरी आउँछन् र तपाईँहरू काम गर्छौँ भनेर जान्छन् र कसैले पनि काम नगर्दा र तपाईँको मनमा प्रश्न उठ्नु स्वाभाविक कुरा हो है। विगतको सरकारमा के के भयो, के के भएन, हामी त्यो कुरा नगरौँ। र धेरै मान्छेहरूले अहिले 25 वर्षको सरकारलाई 2 वर्षको सरकार र 25 वर्षको सरकार दाँजेर खोइ त भन्ने कुराहरू भइरहेको छ। हामी तपाईँलाई थाहा भएको कुरा हो कि अहिले हाम्रो यो सिक्किममा मात्रै नभएर पुरा संसारमै आज यो कोभिडले गर्दाखेरि, कोभिडको महामारीले गर्दाखेरि काम भएको छैन त्यति साह्रो, र पनि अरूको ठाउँहरूमा हेरेर सिक्किममा सबैभन्दा बेसी काम भएको छ। वर्तमान सरकारले 2 सालभित्रमा सबैभन्दा ठुलो बेसी काम गरेको छ कोभिडको महामारीमा। त्यसले गर्दाखेरि आज विपक्षी पार्टीका मान्छेहरूले खोइ त, घरिघरि पनि आएर खोइ त भनेर उनीहरूले हामीले यति काम गरेको थियौँ भनेर भनिरहेका छन्। र तपाईँ हामी एउटा सजन व्यक्ति भएर हामीले सोच्नु पर्ने त्यही कुरा हो कि 25 वर्षको सरकारमा है, हामी तपाईँलाई जनताले आज तपाईँ हामीलाई चाहिँ आशय बनाएर चाहिँ राखेको थियो है, आशय बनाएर जनता मेला लगाएर, यो चुनाव आउने बेलामा जनता मेला लगाएर तपाईँ हामीलाई आशय बनाएर राखेको थियो र हामी चुनावको टाइममा चाहिँ फेक एलटमेन्ट बाँडेर, घर बनाउने एलटमेन्ट बाँडेर उनीहरूलाई भोट दिनुपर्ने, त्यो फर्म घर बनिन्छ भन्ने आशाले है। अनि फेरि कतिजनाको घरै नबनिने, कमसेकम 60% घरहरू बनिएन र हाम्रो मान्छेले चाहिँ त्यो कागज चाहिँ फेक एलटमेन्ट पेपर घरमा राखेर चाहिँ उहाँलाई भोट हाल्नुपर्ने। र अहिले फेदर रोडहरू तपाईँलाई थाहा छ, फेदर रोडहरू चाहिँ सधैँभरि सत्तामा बस्नुको लागि पूर्व सरकार, पूर्व मुख्यमन्त्रीले चाहिँ सत्ताको लोभले चाहिँ फेदर रोडहरू चारैपट्टि खनेर अहिले गाउँ बस्तीमा बेहालत भइरहेको छ। अहिले त्यो सिक्किमलाई ऋणमा चुर्लुमै डुबाएर चाहिँ आज त्यो फेदर रोडको बिलहरू चाहिँ आज हाम्रो मुख्यमन्त्री, हाम्रो सरकारले आज तिरिराख्नु परेको छ। र आज जति पनि तपाईँले देखिराख्नु भएको छ, तपाईँले देख्नु भएको छ, आज सोकेथाङ हस्पिटल बनियो भनेर है, तर सोकेथाङ चाहिँ एउटा स्ट्रक्चर मात्रै बनिएको छ। तर सोकेथाङमा बनिने जुन चाहिँ त्यहाँ साधनहरू चाहिन्छ, त्यहाँ कुनै पनि साधनहरू चाहिँ पर्याप्त छैन। र अहिले वर्तमान सरकारले चाहिँ आज सोकेथाङ हस्पिटलको पनि आज बिल आज भर्नु परिरहेको छ भने आज पूर्व सरकारले चाहिँ हाम्रो सिक्किमलाई चाहिँ चुर्लुमै डुबाएर पनि आज सिक्किमलाई तपाईँ हाम्रो निम्ति सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यू रातभरि रातभरि काम गरिराख्नु भएको छ। र त्यसको लागि म तपाईँहरूलाई यहाँबाट के आवाज गर्न चाहन्छु भने, हामीले केही लिनु छ भने हामीले केही पनि केही दिनु पनि हामीले अति आवश्यक पर्न जान्छ। र कतिपल्ट हामीले हेरिरहेका छौँ कि हाम्रो, विशेष गरी म जातिको निम्ति, आज हाम्रो जातिको निम्ति म एउटा कास्टको भएकोले गर्दा म तपाईँलाई एलर्ट पनि गर्न चाहन्छु। र कतिपल्ट कतिपल्ट मैले गाली गर्ने ठाउँमा म गाली पनि गर्छु र आफूभन्दा ठुलो मान्छेले यदि मलाई गाली गर्नु छ भने त्यो बेला म आशीर्वाद पनि लिन्छु। र हाम्रोमा चाहिँ अलिकति धैर्यता भन्ने छैन है, हाम्रोमा धैर्यता भन्ने छैन। सरकार भएको 2.5 वर्ष, 2.5 वर्ष, लगभग 3 वर्ष पनि भएको छैन, 2.5 वर्ष भयो र खोइ हामीले, मैले पाएको, खोइ हाम्रो पाएको भन्दै विपक्षीको मिटिङमा गएर विपक्षीको कुराहरू सुनेर उता पनि जाने, यता पनि आउने, अनि फेरि यता विकास पनि खोज्ने गऱ्यो भने चाहिँ हामी दुईटा नाउमा खुट्टा हाल्यो भने चाहिँ के हुन्छ भन्छ है, दुईटा नाउमा खुट्टा हाल्यो भने चाहिँ हामी आफ्नो डेस्टिनेसनमा हामी पुग्नु सक्दैनौँ। पहिला नम्बर हामीले सोच्नु पऱ्यो, अहिले हाम्रो सरकार आएर चाहिँ हामीलाई चाहिँ यो सरकारले चाहिँ कति मान सम्मान अधिकार दिएको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। आज हामीले मात्रै सम्मान पाउँदा, हामीले मात्रै अधिकार पाउँदा, हामीले मात्रै सबै कुरा पाउँदा चाहिँ हामी सम्पन्न हुने कुरा होइन। तर आज हाम्रो जातिप्रति विधानसभाको अध्यक्ष सम्माननीय हाम्रो एलबी दासज्यूलाई आज विधानसभा अध्यक्ष बनाएको छ, जसको अगाडि हाम्रो माननीय मुख्यमन्त्री महोदय पनि उठेर बोल्नुपर्ने हुन्छ। त्यो एउटा गरिमय जग्गालाई चाहिँ तपाईँले एउटा सम्मान गर्नुपर्छ। श्रीमान एलबी दासज्यूले पाएको सम्मान चाहिँ आज तपाईँ हामी सबैले पाएको सम्मान हो। अनि हामीले यो पनि सोच्नुपर्छ, डाक्टर बीआर अम्बेडकर, तपाईँले नाम सुन्नुभएको होला। डाक्टर बीआर अम्बेडकर पनि उहाँ एउटा सेड्युल कास्ट कम्युनिटीको मान्छे हुनुहुन्थ्यो, तर उहाँलाई त्यस ताकका सरकारले चाहिँ उहाँलाई त्यो समयमा चाहिँ उहाँलाई जब ऊ नानी बचपनमै थियो, ऊ चाहिँ अछुत जाति, ऊ सेड्युल कास्ट भनेर चाहिँ स्कुल जानु पनि दिँदैन थियो उसलाई। ऊ बस्ने अलग्गै थियो, ऊ पढ्ने जग्गा अलग्गै थियो। तर उसले चाहिँ के गरे, जसलाई स्कुल जानु दिँदैन थिए, जसले अलग्गै बसेर पढ्नु पर्यो, उसले चाहिँ भारतको संविधान लेखे। यो कुरा तपाईँलाई छातीमा हात राखेर भन्नुहोस्, सोच्नुहोस्। आज म सेड्युल कास्ट हो, म सानो मान्छे हो भनेर तपाईँले मनमा खिन्न लिएर नसोच। तपाईँ सबैभन्दा भारतको संविधान लेख्ने त्यो जातिको, त्यो एउटा जातिमा, त्यो एउटा वर्गमा तपाईँ पर्नुहुन्छ। र सबैभन्दा अब अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने, हामीले सोच्नुपर्ने कुराहरू चाहिँ हाम्रो दुःख त हामीसँग छँदैछ र पहिलो नम्बर हामी प्रत्येक व्यक्तिले हामीले सोच्नुपर्ने चाहिँ हामी मान्छे के को लागि हामी जन्मेको। म पहिला पनि भन्ने गर्थेँ, पहिलो नम्बर आफूले आफैलाई चिन्नुपर्ने कुराहरू। म यस्तो केही दिन अगाडि मैले जोरथाङ पनि यो कुरा भनिरहेको थिएँ। पहिलो नम्बर जुन मान्छेले आफूले आफैलाई चिन्छ त्यो मान्छे कहिले पनि मर्दैन, भन्नु मतलब सधैँभरि ऊ अमर रहिरहन्छ। सास बाँच्छ भन्नु खोजेको मैले होइन, मान्छेको चाहिँ काम बोल्छ है। जस्तै तपाईँले राम्रो काम गर्नुभयो है, अमर रहन्छ भन्ने कुरा चाहिँ सास बची, सास मतलब मान्छे बाँचिराख्नु भन्ने कुरा होइन। उसको चाहिँ जब काम उसको आफ्नो समाजमा, आफ्नो गाउँमा जब काम बसिरहेको छ भने चाहिँ त्यो मान्छेको नाम बस्छ, अनि नाम बसेपछि ऊ मान्छे चाहिँ सधैँभरि अमर हुन्छ। र इक्जाम्पलको लागि म तपाईँलाई के भन्न चाहन्छु भने, मेरो उदाहरण दिएर म तपाईँलाई भन्छु। सपोज मैले मेरो राम्रो घर बनाएर, मैले राम्रो गाडी हिँडेर, मेरो नानीहरूलाई राम्रो शिक्षा दिएर, ब्याङ्क ब्यालेन्स राम्रो बनाएर, ब्याङ्क सम्पन्न बनाएर, तर मेरो सोच चाहिँ समाजप्रति एउटा पनि समाजप्रति छैन भने चाहिँ म र त्यो गाईको गोठमा बाँधेको पशु चाहिँ बराबरै तुलना गर्दा हुन्छ। पशुले पनि के गर्छ, जन्मभरि बाँचुन्जेल घाँस खान्छ, बच्चा ब्याउँछ, अनि अन्त्यमा उसको के हुन्छ, मर्छ। अनि हामी मानिस जाति पनि समाजप्रतिको सोच नभएर चाहिँ हामी बच्चा जन्माउँछौँ, ब्याङ्क ब्यालेन्स बनाउँछौँ, घर बनाउँछौँ, गाडी बनाउँछौँ, गाडीमा चढ्छौँ, अनि अन्तिममा हामी चाहिँ मर्नका लागि हामी जन्मेको भने चाहिँ हामीले आफै आफैलाई चाहिँ हामीले कहिले पनि हामी मान्छे हौँ भनेर हामीले सोच्नु हुँदैन। त्यसले गर्दा हामीले केही समयहरू चाहिँ हामीले आफ्नो केही समयहरू चाहिँ हामीले आफूलाई समाजको निम्ति पनि हामीले समर्पित गर्नुपर्छ। तपाईँले कोही बेला आएर पश्चिम पाण्डामा हेर्नुभयो भने मैले आफ्नो कुराहरू मैले उदाहरणको निम्ति राख्छु। म सुसम्पन्न मान्छे पनि म होइन, म ग्रासरुटबाट आएको मान्छे हो। तर मैले समाजको निम्ति केही आफ्नो गोजीबाट, सरकारबाट होइन, समाजको निम्ति आफ्नो गोजीबाट नाम रहोस् भनेर केही कुराहरू मैले राखेको छु। हामीले भानुभक्तमा, भानु जयन्तीमा हामी पढ्छौँ नि, घाँसीले एउटा घाँस काट्ने मान्छेले चाहिँ भरजन्म घाँसतिर मन्दिर धन कमायो, नाम के रहोस् भन्ने कुवा खनायो, त्यो एउटा उसको नाम रहोस् भनेर घाँस काट्ने मान्छेले चाहिँ एउटा उसको नाम रहोस् एउटा कुवा खनाएको छ। तर हाम्रो सोचाइ के छ भने चाहिँ हाम्रोमा चाहिँ चामल हाम्रोमा चाहिँ के छ भने बिहान बेलुकाको सम्पन्न भएर पनि अब हाम्रो के छ लक्ष्य चाहिँ ब्याङ्क ब्यालेन्स बढाउने, अब राम्रो गाडीमा चढ्ने, अब हाम्रो राम्रो आफू इस्टाब्लिस गर्ने। तर हाम्रो समाजप्रति चाहिँ के छ, भोलि त्यहाँ बाटो भत्केको छ, दुई तिनजना बेलचा लिएर जाउँ न भने कोही आउँदैन है, कोही आउनेवाला छैन। बाटो भत्केको छ, कोही आउनेवाला छैन। त्यसले गर्दाखेरि हाम्रो समाज चाहिँ जहिले पनि हाम्रो समाज चाहिँ समाजप्रति हाम्रो सोच हुनु जरुरी छ। र मान्छे चाहिँ नामले होइन कामले चिन्छ है, नामले कहिले पनि मान्छे चिन्दैन, त मान्छे चाहिँ कामले चिन्छ। कृष्ण र कंस पनि एउटै राशिको थिए, राम र रावण पनि एउटै राशिको थिए। तर आफ्नो कामले गर्दाखेरि कृष्ण राम उहाँहरूलाई भगवान भनेर पूजा गरे भने है, रावणलाई राक्षस भनेर पूजा गरे। यो केले गर्दा पनि उहाँहरूको कामले गर्दाखेरि उहाँहरू एउटै राशिको थिए। तपाईँ हामी पनि एउटै मान्छे हो नि त, त्यो घाँसी पनि एउटै मान्छे हो नि त, त्यो हाम्रो डाक्टर बीआर अम्बेडकर पनि उहाँ एउटै मान्छे हो नि त। तर आज उहाँहरूको समाजप्रतिको सोच हेर्नुहोस्, आज हाम्रो सोच हेर्नुहोस्। 25 वर्ष पर्ख्यौँ भने कमसेकम हामीले 5 वर्ष 10 वर्ष हामीले पर्ख्यौँ न है, पर्ख्यौँ। आज हेर्नुहोस्, आज सम्माननीय मुख्यमन्त्री चाहिँ तपाईँ हाम्रो निम्ति चाहिँ आज रातभरि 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 काम गरिराख्नु भएको छ। हिजो अस्ति मात्रै उहाँले भन्नुहुन्थ्यो, आज गरिबको निम्ति जसको घरमा नोकरी नै छैन उहाँलाई चाहिँ मैले नोकरी दिनु थालेँ भनेर उहाँले आज अस्ति भनिराख्नु भएको थियो। धनी मानिको चाहिँ डिओपीमा एउटा भइहाल्दो रहेछ, तर गरिबको चाहिँ गान्तोक आउनु पनि नसक्ने, अफिस धाउनु पनि नसक्ने। त्यसले गर्दा डिओपीलाई बोलाएर चाहिँ जसको घरमा नोकरी छैन डिओपीको अफसर बोलाएर, डिओपी सेक्रेटरीलाई बोलाएर चाहिँ म आफै अर्डर निकाल्न थालेँ भने यति साह्रो ठुलो सोच भएको मान्छे आज 25 वर्ष हामीले देखेनौँ।
यो तपाईँहरूले सोच्नुपर्ने कुरा हो। जसको घरमा तपाईँको नोकरी छैन, तपाईँले पञ्चायतलाई रिकमेन्ड गराउनुहोस्, तपाईँको हाम्रो कन्भेनरलाई रिकमेन्ड गर्नुहोस्, तपाईँको एरियामा रिकमेन्ड गर्नुहोस् कि यो फ्यामिलीमा चाहिँ कुनै पनि सरकारी नोकरीदार छैन भनेर। त्यो एप्लिकेसन तपाईँले मुख्यमन्त्रीको लानुभयो भने चाहिँ मुख्यमन्त्री स्वयंले तपाईँलाई तपाईँको छोराछोरीलाई नोकरीमा लगाउनुहुन्छ। यो तपाईँलाई जानकारी म दिन चाहन्छु। र तपाईँलाई कहिले पनि तपाईँले आफूलाई है त्यसरी फ्रस्ट्रेसन गरेर तपाईँले फेसबुकतिर है मान्छे भएको ठाउँमा त्यसरी कुरा नगर्नुहोस्। तपाईँले जे विषयमा तपाईँहरूलाई चित्त दुख्छ अथवा हाम्रो यहाँको कोअर्डिनेटर हुनुहुन्छ, यहाँ हामीले कोअर्डिनेटर राखेको छौँ, district president, district general secretary हाम्रो डिबी रसाइलीज्यू हुनुहुन्छ, उहाँ हुनुहुन्छ, तपाईँले उहाँहरूसँग कुरा गर्नुहोस् है, उहाँहरूले हामीसम्म ल्याउनुहुन्छ। र अझै म चाहिँ के चाहन्छु भने चाहिँ म अघि त्यहाँ बस्दा बस्दै सोचेको, कमसेकम हाम्रो सिङ्गल विन्डो सिस्टम भए चाहिँ हाम्रो एससी विङको चाहिँ सजिलो हुन्थ्यो जस्तो लाग्छ। आज तपाईँहरू गएर गान्तोकको अफिसमा धाउनु सक्नुहुन्न है। त्यसले गर्दा म भरे हामी बात मार्छौँ कि हाम्रो गान्तोकमा चाहिँ हाम्रो डकुमेन्ट्स हाम्रो विमल, हाम्रो चिफ कोअर्डिनेटर हाम्रो विमल ठटालज्यूले चाहिँ जति पनि डकुमेन्ट्सहरू तपाईँको रिसिभ गरेर चाहिँ हामीले अफिसमा लगेर तपाईँले काम गराउन सक्यौँ भने चाहिँ तपाईँले दुःख पाउनुहुन्न है। अब पहिलाको यस सङ्गठन आएर तपाईँलाई जोतिराखेर गयो, अनि हामी पनि फेरि तपाईँलाई आएर आश्वासन मात्रै दिइराख्नु हुँदा तपाईँ काम भएन नि त, फेरि हामी फेरि सेकेन्ड टाइम पनि तपाईँको आउनुपर्छ। तपाईँ देखेर प्रश्न गर्नुहुन्छ। हामी तपाईँलाई त्यसै आश्वासन दिनु आएको छैनौँ। जुन काम हुन्छ हामी हुन्छ भन्छौँ, जुन काम हुँदैन हामी हुँदैन भन्छौँ। त्यसले गर्दा तपाईँहरू गान्तोकमा अफिसमा आइराख्नु सक्नुहुन्न। त्यसले गर्दा तपाईँले अब कोअर्डिनेटरको थ्रुबाट, हाम्रो डिस्ट्रिक्ट जेनरल सेक्रेटरीको थ्रुबाट तपाईँले डकुमेन्ट्स के के छ तपाईँलाई खाँचो, हामीले तपाईँलाई के गर्नुपर्ने, सरकारबाट तपाईँ के चाहनुहुन्छ, तपाईँले हाम्रो कोअर्डिनेटर साहबलाई भेट्नुहोस् र उहाँको थ्रुबाट हामीले मुख्यमन्त्रीकोमा, तपाईँको मन्त्रीकोमा अथवा डिपार्टमेन्टमा हामी तपाईँको लानेछौँ। र त्यसले गर्दा म तपाईँहरूलाई यही आह्वान गर्न चाहन्छु। र हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय चाहिँ उहाँलाई है केही नभएर उहाँ यसरी आउनु भएकन मुख्यमन्त्री उहाँ एउटा आफ्नो बसिरहेको चौकी है, हिँडिरहेको गाडीलाई त्याग गरेर चाहिँ यो हाम्रो एउटा सिक्किममा अन्याय अत्याचार भयो, शोषण दमन भयो भनेर चाहिँ आज उहाँले एउटा क्रान्ति छेडेर तपाईँ हाम्रो जस्तो गरिबको निम्ति आज उहाँ काम गरिराख्नु भएको छ। र त्यसले गर्दाखेरि म तपाईँलाई एउटै एलर्ट गर्न चाहन्छु म तपाईँहरूलाई कि हामी चाहिँ दुईवटा नाउँमा खुट्टा नहालौँ। आज जताततै है फेक अस्ति जस्तै तपाईँले हेर्नुहुँदै थियो, टासिडिङमा चाहिँ फेक एलटमेन्ट पाएको, घर पाएको मान्छेहरूले चाहिँ उहाँलाई चाहिँ किन हामीलाई डुप्लिकेट फेक एलटमेन्ट दियो, किन यो पेपर दियो भनेर उसलाई चाहिँ बाटो छेकिरहेको थियो है। यो दिन चाहिँ हाम्रो सरकारले देख्नु नपरोस्। त्यसले गर्दाखेरि तपाईँहरूले यदि एसकेएम पार्टी हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको हात दरिलो पार्न सक्नुहुन्छ भने तपाईँ एउटा कटिबद्ध है, एउटा छातीमा चाहिँ एउटा ल्याम्प बालेर तपाईँ बस्नुहोस्। तर आज तपाईँहरूले चाहिँ आज पूर्व पार्टी, पूर्व सरकार हाम्रो पवन चामलिङतिर पनि जाने, फेरि यता पनि आउने है, त्यसो गऱ्यो भने चाहिँ फेरि तपाईँले पाउने कुराहरू पनि है असुविधा हुन्छ। त्यसले गर्दाखेरि हामी कसैलाई पनि अहिले पार्टी नछुटाउँ। जो यो कोअर्डिनेटर हुनुहुन्छ, कोअर्डिनेटर साहबलाई म एउटै कुरा यहाँबाट गर्न चाहन्छु कि हामीले चाहिँ जेन्युन मान्छे छ, यदि एसडिएफ पार्टीमै खटेको मान्छे छ भने हामी उहाँलाई दिउँ, उहाँलाई हामी नछुटाउँ। त्यसले गर्दाखेरि उहाँले पाउनुपर्ने छ भने चाहिँ उहाँलाई हामीले दिनैपर्छ। त्यसले गर्दा म तपाईँलाई यही आह्वान यहाँ गर्न चाहन्छु। र इतिहास त्यसै लेखिँदैन है, इतिहास बनाउने चाहिँ तपाईँ हामी हो। हामी भन्छौँ नि मुख्यमन्त्री पिएस गोले साहब अहिले मुख्यमन्त्री हुनुहुन्छ, उहाँले इतिहास लेख्नुभयो। नरबहादुर भण्डारी, स्वर्गीय नरबहादुर भण्डारी मुख्यमन्त्री हुनु, उहाँले इतिहास लेख्नुभयो। भूतपूर्व मुख्यमन्त्री पवन चामलिङज्यू, उहाँले इतिहास लेख्नुभयो। तर इतिहास उहाँलाई त्यहाँ पुर्याउने चाहिँ तपाईँहरू हुनुहुन्छ। तपाईँ सबैभन्दा शक्तिशाली मान्छे तपाईँ हुनुहुन्छ। भोलि तपाईँले चाहनुभयो भने सरकार राख्नुहुन्छ, तपाईँले चाहनुभयो भने सरकार राख्नुहुन्न भनेपछि तपाईँ कति शक्तिशाली मान्छे हुनुहुन्छ। त्यसले गर्दा तपाईँको शक्ति कति छ भन्ने कुरा आफैले आफैले अन्दाज गरेर आफ्नो आफ्नो मतलब समयहरू चाहिँ चारैपट्टि खर्च नगरेर चाहिँ जुन चाहिँ सरकारलाई जुन निड तपाईँको खाँचो पुरा गर्छ, त्यो सरकारको पक्षमा तपाईँले आफ्नो काम गरिदिने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। अनि यहाँ कोअर्डिनेटर मात्रै होइन है, तपाईँहरू जो जो पदमा हुनुहुन्न, पदमा नभएको मान्छेले पनि कमसेकम पार्टीको काम गरिदिनुहोस्, गरिबको काम गरिदिनुहोस्। जो पदमा हुनुहुन्न, पदमा नभएको तपाईँहरूले पनि कमसेकम गरिबको जसको निम्ति कामहरू खाँचो छ, उहाँहरूको पेपर लिएर सही ठाउँमा तपाईँले लगिदिनु भयो भने तपाईँलाई चाहिँ काम हुन्छ। त म पदमा छुइनँ, मैले गर्नुपर्ने केही पनि छैन भनेर तपाईँले यो काम नगर्नु, यो नसोच्नुहोस्। किनभने भारत आजाद गर्दाखेरि महात्मा गान्धीको पनि कुनै पोस्ट थिएन, महात्मा गान्धी कुनै पोस्टै थिएन। त्यसले गर्दा उहाँले एउटा कुनै पद बेगर चाहिँ उहाँले चाहिँ भारतलाई आजाद गराउनु भयो र आज उहाँको नाम छ। त्यसले गर्दा कसैले पनि नसोच्नुहोस् कि हाम्रो एससी विङ, एससी चौकासको जति पनि चेलीबेटी हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, म त पदमा पनि छुइनँ भनेर तपाईँले निराश नहुनुहोस्। र तपाईँले पक्का पनि तपाईँहरूले आफ्नो काम गर्नु भने पक्का पनि कसै न कसैले तपाईँलाई देखिरहेको हुन्छ। तपाईँलाई थाहा छ, नेपाली भाषा मान्यता पाउँदाखेरि चाहिँ कुनै पनि ठाउँहरूले चाहिँ हाम्रो स्वर्गीय नरबहादुर भण्डारीज्यूलाई चाहिँ कुनै पनि ठाउँले बोलाएर सम्मान गरेन। त्यतिखेर चाहिँ नेपालले चाहिँ बोलाएर उहाँलाई सम्मान गर्यो। भनेपछि हामीले काम गर्यौँ भने कुनै न कुनै मान्छेले, कुनै न कुनै देशले, कुनै न कुनै व्यक्तिले, समाजले देखिरहेको हुन्छ। त्यसले गर्दा हामी कुनै पनि काम गर्दाखेरि कसैले देख्यो कि देखेन, कसैले मलाई सम्मान गर्छ कि गर्दैन, कसैले मलाई स्याबासी दिन्छ कि दिँदैन भन्ने हिसाबले होइन। हामी सबैले आफ्नो कामहरूलाई चाहिँ आफ्नो कर्तव्य सम्झेर गरौँ भन्ने म तपाईँलाई म यहाँ आह्वान गर्न चाहन्छु। र हामीले चाहिँ के कुरा, अस्ति हामीले मुख्यमन्त्री भेट्दा हामीले के कुरा राख्यौँ भने चाहिँ, सर, अहिले प्रत्येक क्षेत्रमा चाहिँ 100वटा मोडल हाउस बनिँदैछ है। मोडल हाउस कस्तो बनिँदैछ भने चाहिँ पहिला चाहिँ के भन्थ्यो, पहिला पूर्व सरकारमा चाहिँ टकटक एउटा मोडल हाउस बनिन्थ्यो, तर भित्र केही पनि हुँदैन। अहिले चाहिँ मोडल हाउसमा चाहिँ के छ भने चाहिँ प्रत्येक मोडल हाउसमा चाहिँ पलङ पाउँछ, टिभी पाउँछ, सोफा पाउँछ है, सबै राम्रो राम्रो सामानहरू पाइराख्नु भएको छ। अन्त तपाईँको घर पनि पक्का है, 17 लाखको घरहरू तपाईँहरू पस्नु भयो जस्तै सुन्दाखेरि अब भाँडा बर्तन पनि दिने है, भाँडा बर्तन पनि दिने। अब तपाईँहरू पसेर पकाउनु लागि चामल त पाइरहेको छ है। यति यति ठुलो विचार भएको सरकार। र हामीले के कुरा राख्यौँ भने सर, प्रत्येक क्षेत्रमा 100वटा घर पाउँदैछ, तर प्रत्येक 100वटा घरबाट चाहिँ हामीले चाहिँ मुस्किलले तिनवटा चारवटा घर हाम्रो कास्टको निम्ति पर्छ मुस्किलले। त्यसरी गर्दा चाहिँ हाम्रो सेड्युल कास्ट चाहिँ कहिले झोपडी मुक्त हुने भनेर हामीले कुरा राख्दा चाहिँ सम्माननीय मुख्यमन्त्रीले हामीलाई भन्नुभयो, प्रत्येक कन्स्टिट्युएन्सीमा 10वटा घर म एससी विङलाई म दिन्छु, तपाईँले सर्वे गर्नुहोस् भन्नुभयो उहाँले है। अहिले हामी सर्वे गर्दैछौँ, हामी कोर्डिनेटरलाई भनिरहेको छौँ, प्रत्येक क्षेत्रमा जसलाई खाँचो छ 10वटा घर हामी एससी विङको थ्रुबाट मुख्यमन्त्री महोदयले दिनुहुँदैछ है। हामी इन्क्वायरी गर्छौँ, यहाँ कोअर्डिनेटरले भाइ भतिजावाद गर्नु भएन, उहाँले फोटो लिएर आएर घरको फोटो, उहाँको सिओआई पर्चा लिएर आएर तपाईँले हामीलाई दिनुहोस्। हामीलाई दियो, तपाईँले जब दिनुहुन्छ हामी फेरि त्यो घर हेरेर आउँछौँ। फेरि हामी घर, तपाईँहरूले त्यो नसम्झिनुहोस् कि यो हामीले दिएर हामी चेप्न सक्छौँ, तपाईँले कोअर्डिनेटरले नसोचिदिनुहोस् है, कसैले पनि पार्टी समर्थन नसोचिदिनुहोस्। हामी खुद त्यो घर आएर कमसेकम त्यो घर चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री घर अगाडि टेबलमा चाहिँ हामीले त्यो घर देखाउन सकौँ। त्यसले गर्दा जसलाई निड छ, हामी प्रत्येक क्षेत्रमा 10वटा घर हामीले अहिले रेडी गर्दैछौँ। 10वटा घरहरूको फाइलहरू हामी रेडी गरिरहेका छौँ। यहाँको पनि कोअर्डिनेटरज्यूले आफ्नो दरबन्दी क्षेत्रको फाइलहरू तपाईँले फाइलहरू रेडी गरेर तपाईँहरूले हामी समक्ष दिने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र अघि हामी सुन्दै थियौँ कतिवटा कुराहरू, मागको कुराहरू। र मैले के सोचेको थिएँ भने म वेस्ट पाङ्ग्राम क्षेत्रमा पर्छु र वेस्ट पाङ्ग्राम क्षेत्रमा थुप्रो कम्पनीहरू छ। अनि त्यो कम्पनीबाट चाहिँ मैले त्यहाँको जिएमहरूलाई भेटेर चाहिँ व्हिल चेयर, ब्ल्याङ्केट्स र कतिजना आँखा अपरेसन गर्नेहरूलाई उहाँहरूबाट हेल्प भन्ने कुराहरू मैले उहाँको कुरा राखिरहेको थिएँ। र अब यो समय उहाँहरूको फाइल चलिरहेको छ र उहाँ समयमा नभएकोले गर्दाखेरि टेलरिङ मेसिनहरू चाहिँ हामी कहीँबाट हामी प्रदान गर्न सक्छौँ। हामी कोअर्डिनेटरज्यूलाई समय सल्लाह गर्छौँ, हाम्रो माननीय मन्त्री, सम्बन्धित विभागका मन्त्रीसँग हामी कुरा गरेर जसलाई निड छ हामी टेलरिङ मेसिनहरू उहाँलाई अवश्य पनि हामी प्रदान गर्छौँ। यसको निम्ति यहाँका कोअर्डिनेटर महोदयलाई म अलिकति सिरियसली दिने म आग्रह गर्न चाहन्छु कि हाम्रो वेलफेयर डिपार्टमेन्टमा पनि यो टेलरिङ मेसिनहरू उहाँ उपलब्ध छ, उहाँलाई पनि म त्यहाँबाट पनि हामी दिलाउन सक्छौँ। कुनै पनि ठाउँहरूबाट अथवा मेरो थ्रुबाट हाम्रो एरियामा चाहिँ कम्पनी थुप्रो छ, त्यहाँबाट सिएसआर फन्डबाट म तपाईँहरूलाई बेसी भन्दिनँ, 8-10वटा मेसिन म तपाईँहरूलाई अवश्य पनि म दिलाउँछु भन्ने म तपाईँलाई यहाँ वचन दिन चाहन्छु। र अनइम्प्लोइड जति पनि हुनुहुन्छ, अनइम्प्लोइड अघि मैले तपाईँलाई भनिहालेँ, एउटा घरमा एउटा नोकरी दिइराख्नु भएको छ सम्माननीय मुख्यमन्त्रीले महोदयले। उहाँले छानबिन गरिराख्नु भएको छ र छानबिन गरेर तपाईँहरूले पञ्चायतकोबाट, कोअर्डिनेटरकोबाट यो घरमा चाहिँ कुनै पनि सरकारी नोकरीदार छैन भनेर पेपर लानु भयो भने मुख्यमन्त्रीले तपाईँलाई अवश्य पनि तपाईँको घरमा बत्ती बालिदिनु हुनेछ। अन्त हाम्रो तपाईँलाई थाहा छ, गान्तोकमा एससी भवन बनिँदैछ। पहिल्यै हाम्रो बनिसकेको थियो, अहिले पैसा हाम्रो पूर्व सरकारले चाहिँ त्यो त्यति स्थगित राखेको थियो। र जब हाम्रो सरकार आयो, सरकार आउने बित्तिकै हाम्रो सरकारले चाहिँ त्यो एससी भवनलाई चाहिँ अहिले फिनिसिङ गर्नुहुँदैछ। र जति पनि टाढाबाट तपाईँहरू यहाँबाट गान्तोक जाँदाखेरि चाहिँ हामी एससी भवनमा तपाईँहरूलाई राख्ने है। तपाईँहरू यहाँबाट गान्तोक पुग्यो, गान्तोक पुगेर कतिपल्ट तपाईँ काम हुँदैन, गान्तोकै बस्नु पऱ्यो, होटलमा बस्नु पऱ्यो। अब तपाईँहरू गान्तोक जाँदाखेरि चाहिँ हामीले मुख्यमन्त्रीलाई कुरा राखेको छौँ, गान्तोक जाँदाखेरि तपाईँले अब होटलमा बस्नु पर्दैन, एससी भवनमा तपाईँले केही मात्रामा है, अलिकति तपाईँहरूको 100-150 रुपियाँ तिरेर है एससी भवनमा तपाईँहरू मजाले बस्न सक्नुहुनेछ। यो एउटा हाम्रो मुख्यमन्त्रीले गरिदिएको एउटा ठुलो उपलब्धि हो। र अर्को चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने चाहिँ धेरैपल्ट मलाई कतिजनाले फोन पनि गरिसक्नुभयो र मलाई कतिजना बात पनि भइरहेको छ बाटो बाटोमा भेट्दाखेरि। हिजो अस्ति हाम्रो विनय गजमेर जो हुनुहुन्छ, क्रिस्चियन सोसाइटीका विनय गजमेर, उहाँले मुख्यमन्त्री महोदयलाई भेट्नुभएछ। अनि मुख्यमन्त्री महोदयले चाहिँ मलाई भेट्नु भन्नुभएछ उहाँले। अन्त उहाँलाई मलाई रम्बूमा आएर उहाँले भेट्नुभयो। र उहाँहरूको माग चाहिँ हामीले पनि क्रिस्चियनले पनि कास्ट सर्टिफिकेट पाउनुपर्छ, हामीले कास्ट सर्टिफिकेट नपाउँदा चाहिँ हामीलाई अन्याय भइरहेको छ भन्ने विनय गजमेरज्यूले मलाई कुरा राख्नुभयो। मैले भने मेरोबाट त कुनै अब्जेक्सन छैन, किनभने यहाँ कामी होस् कि छेत्री होस् कि बाहुन, कामी होस् कि दमाई होस् कि सार्की होस् कि क्रिस्चियन होस् कि हिन्दू होस्, हामी एउटै माला, विभिन्न फुलले बनिएको एउटै माला हौँ र हाम्रोबाट कुनै पनि अब्जेक्सन छैन भनेर विनय गजमेरज्यूलाई मैले उहाँलाई भनेँ। तर यहाँ कुरा छ है, तर चाहिँ के छ भने चाहिँ यो चाहिँ क्रिस्चियन सेड्युल कास्टले चाहिँ किन सर्टिफिकेट पाउँदैन भन्दा चाहिँ यो चाहिँ सेन्ट्रल सब्जेक्टले गर्दाखेरि, यो चाहिँ एसकेएम सरकारले चाहिँ दिनु नमानेको होइन, पूर्व सरकारले पनि दिनु नमानेको होइन। यो चाहिँ जो क्रिस्चियन हुन्छ त्यसले चाहिँ कास्ट सर्टिफिकेट पाउँदैन भनेर चाहिँ भारतको संविधानमा लेखिएको छ। तर सम्माननीय मुख्यमन्त्री एउटा ठुलो दिलदार है, एउटा ठुलो एउटा स्वच्छ हृदय भएको मान्छे है, एउटा हिमाल जस्तो एउटा पवित्र दिल भएको मान्छेले के भन्नुभयो अस्ति हाम्रो सम्माननीय स्पिकर साहब छेउमा राखेर, के उपाय छ, यो त के गर्नै पर्छ भन्दा हाम्रो मुख्यमन्त्री के भन्नुभयो भने चाहिँ हामीले 371 एफलाई एफभित्र समावेश गरेर चाहिँ सिओआई होल्डरलाई दिँदा कसो होला भन्दा त्यहाँ डिस्कस अहिले हामी भइरहेको छ। जो पनि क्रिस्चियन समुदायका तपाईँहरू हुनुहुन्छ, तपाईँले अहिले हताश नगर्नुहोस्, तपाईँले पक्का पनि तपाईँ कास्ट सर्टिफिकेट तपाईँले अवश्य पाउनुहुन्छ। हाम्रो सरकारले तपाईँलाई अवश्य तपाईँलाई न्याय दिलाएरै छोड्छ। र क्रिस्चियन सेड्युल कास्ट सिओआई होल्डरलाई चाहिँ 371 एफभित्र समावेश गरेर सिओआई होल्डरलाई नै कास्ट सर्टिफिकेट दिँदाखेरि चाहिँ त्यति साह्रो 371 एफ भायोलेसन हुन्छ जस्तो मलाई लाग्दैन है। त्यसले गर्दाखेरि तपाईँहरू कतिजना हुनुहुन्छ, तपाईँले मनमा यो नलिनुहोस् कि हाम्रो यसरी के पाउँदैनौँ, कोटा पाउँदैनौँ भनेर। हाम्रो घोषणापत्र पेज नम्बर 20मा लेखेको छ। एसकेएम पार्टीको घोषणापत्र पेज नम्बर 20मा के लेखेको छ भने चाहिँ हामी सबै जातिलाई, धर्मलाई हामीले बराबर अधिकार दिन्छौँ भनेर उहाँले, हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले घोषणापत्रद्वारा वचन दिनुभएको छ हाम्रो घोषणापत्र पेज नम्बर 20मा। त्यसले गर्दा तपाईँहरू एकदम निस्फिक्री भएर यो सरकारलाई हँमा हैँसे तपाईँले दिनुहोस् है। अब पुरानो त आयो गयो है, पुरानो गएर आएको इतिहासहरू छैन। अब पुरानो फेरि आउँदा फेरि हामीले बनायौँ भने फेरि रिस है, तपाईँ हाम्रो फेरि खैरात छैन। त्यसले गर्दाखेरि अब नयाँ सरकार आएको छ, 2 वर्षभित्रमा थुप्रो थुप्रो कामहरू गरिरहेको छ। तपाईँ हामीले सरकारलाई समय दिनुपर्छ। यहाँको जो मन्त्री महोदय हुनुहुन्छ, उहाँलाई पनि तपाईँले सरकार समय दिनुपर्छ है। यहाँको सिएलसी प्रेसिडेन्ट हुनुहुन्छ, सिएलसी प्रेसिडेन्टलाई समय दिनुपर्छ। अब माथिल्लो घरको टाइम आयो, अब तल्लो घरले म पनि पाउँछु होला भनेर तपाईँले आशा राख्नुपर्छ। र तपाईँले थुप्रोपल्ट कुरा राखेर पाउनु भएन भने चाहिँ तपाईँले हाम्रो मान्छेलाई भन्नुहोस्। र फेरिपल्ट म तपाईँहरूसँग फेरि पनि यहाँ यसरी आउँदाखेरि हाम्रोबाट केही न केही तपाईँले पाएको होस् है, पाएको होस्। अन्त म चाहिँ के भनौँ, म के चाहन्छु भने चाहिँ, मेरो घरमा पनि एउटा मेरो नराम्रो एउटा आदत चाहिँ के छ भने, जुन काम म भन्छु मेरो घरमा म हुनैपर्छ, मेरो साथीभाइसँग म जुन काम गर्छु त्यो काम हुनैपर्छ है। त्यसले गर्दा म सेकेन्ड टाइम हामी यहाँ आउँदाखेरि चाहिँ तपाईँ कोही न कोहीबाट कसै न कसैले केही न केही चाहिँ पाएको होस् भन्ने म यहाँबाट तपाईँलाई आश्वासन दिन चाहन्छु।